यहाँ सम्पूर्णको म ध्यान केन्द्रित गर्न चाहेँ। अरू मर्यो भने हामी मर्दैनौँ, तर किसान मर्यो भने हामी मर्दछौँ। म यही भनाइसँगै आजको सुन्तला ब्लक विकास कार्यक्रम तथा बाख्रा विकास कार्यक्रममा सरिक हाम्रा किसान बुवामा, दाजु तथा दिदीबहिनीहरू, तपाईँहरूलाई लक्षित गरी सुन्तला विकास, सुन्तला ब्लक, यस्तै गरी बाख्रा विकास कार्यक्रम यहाँ आइपुगेको छ र तिनै सुन्तला ब्लक विकास कार्यक्रममा सरिक हुने किसानहरू र बाख्रा विकास कार्यक्रममा सरिक हुने किसानहरूको लागि राहत अनुदान वितरण कार्यक्रम रहेको छ। उक्त कार्यक्रमको लागि म सभापतिको लागि आसन ग्रहण गर्नको लागि म बलिथुम कृषि तथा पशुपक्षी किसान समूहका अध्यक्ष आदरणीय भरत बराजुलाई अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म गुल्मी अध्यक्ष आदरणीय सरोज कुमार थापाज्यूलाई अनुरोध गर्दछु। यसै गरी यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म गुल्मी गाउँपालिका उपाध्यक्ष आदरणीय तारा थापा लेखाज्यूलाई अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख आदरणीय नवराज भण्डारीज्यूलाई अनुरोध गर्दछु। सँगसँगै म सोनिया बहिनी र मोनिका बहिनीलाई अतिथिहरूलाई टिका र माला लगाइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। यसै गरी म आसन ग्रहणलाई जोड्न चाहन्छु र विशिष्ट अतिथि रूपमा आसन ग्रहण गर्नको लागि म गुल्मी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय राजेन्द्र लामिछानेज्यूलाई अनुरोध गर्दछु। यसै गरी म विशेष अतिथि रूपमा आसन ग्रहण गर्नको लागि म गुल्मी दरबार गाउँ कार्यपालिका सदस्य आदरणीय कुसुम राई पोखरेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म गाउँ कार्यपालिका सदस्य आदरणीय दिलु कुमारी खत्रीज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथि रूपमा आसन ग्रहण गर्नको लागि म गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य आदरणीय खगेन्द्र पोखरेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी वडा सदस्य आदरणीय नवीन बस्नेतज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी वडा सदस्य आदरणीय रूपा सुनारज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी अतिथि रूपमा आसन ग्रहण गर्नको लागि म गुल्मी दरबार गाउँपालिका पशु शाखा प्रमुख आदरणीय उजेली देवी पोखरेलज्यूलाई अनुरोध गर्दछु। यसै गरी बलिथुम स्वास्थ्य चौकी प्रमुख आदरणीय वीरबहादुर थापाज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी पशु प्राविधिक आदरणीय नारायण पोखरेलज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी वडा सचिव आदरणीय डल्कु सर्वकीज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी समाजसेवी युवा समाजसेवी आदरणीय प्रेम पुनज्यूलाई पनि म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी सुन्तला ब्लक विकास कार्यक्रमका संयोजक आदरणीय अमर राकसीज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि यस मञ्चमा निम्त्याउँछु। यसै गरी अतिथि रूपमा आसन ग्रहण गर्नको लागि म उज्जवलादेवी कृषि सहकारी संस्था लिमिटेडका उपाध्यक्ष आदरणीय भिटासिंह शर्कीज्यूलाई अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष रामु पुनज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी सदस्य आदरणीय मोनिका रेश्मीज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी म आसन ग्रहणलाई जोड्न चाहे। म अतिथि रूपमा आसन ग्रहण गर्नको लागि बलिथुम कृषि तथा पशुपक्षी किसान समूहका उपाध्यक्ष आदरणीय नन्द प्रसाद श्रीकरज्यू, सहसचिव नुनबहादुर मार्सलेज्यू, कोषाध्यक्ष पार्वती राणाज्यू, सदस्य टिकाराम बुढाथोकीज्यू, बदनबहादुर राणाज्यू, युवराज सुनार, किरण सिंह माझी, कृष्ण गौतम र सबिना कुमारज्यूलाई पनि म अनुरोध गर्दछु। र उपस्थित सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई आफ्नो स्वागत मन्तव्यसहित कार्यक्रमको विशेष बलिथुममा ल्याउनु पर्ने कार्यक्रम केही चर्चा गर्दै तपाईँहरूलाई केही जानकारी दिँदै स्वागत मन्तव्यबाट उक्त जानकारी दिनको लागि म निम्त्याउँछु। सिकन्दर पुनज्यू।
धन्यवाद आदरणीय संस्थाको प्रमुख सर। आजको यस सुन्तला ब्लक विकास कार्यक्रम तथा बाख्रा पकेट विकास कार्यक्रमका लागि लाभग्राहीहरूलाई अनुदान वितरण कार्यक्रमका सभाध्यक्ष महोदय, आजका यस कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका अध्यक्ष आदरणीय दाजु सरोज कुमार थापाज्यू, त्यस्तै गरी उपाध्यक्ष दिदी तारा थापा ढुङ्गाज्यू, विशिष्ट अतिथि गुल्मी दरबार 1 वडा अध्यक्ष लगायत सम्पूर्ण बलिथुमका सम्पूर्ण वडा प्रतिनिधिज्यूहरू, त्यस्तै गरी गुल्मी दरबार गाउँपालिकाबाट पशु सेवा प्रमुख म्याडम लगायत सम्पूर्ण कर्मचारी मित्रहरू,